अन्तत भारतलाई झस्क्याउदै चीनिया जनमुक्ति सेनाको बटालियन नै काठमाडौँ झर्यो। चीनले नेपालमाथि दिएको साथ देखेर छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। दिल्लीमा हेडलाइन बनेसँगै छिमेकीहरूले नेपालको गर्न थाले चर्चा। चिनिया जनमुक्ति सेना कुन उद्देश्य बोकेर काठमाडौँ झर्यो? नेपाली सेना र चिनिया सेनाबीच के हुँदैछ यस्तो? चिनिया जनमुक्ति सेनाले दियो नेपाली सेनालाई यति ठुलो खुसी।
दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब एक लाइक गरी सारा नेपालीसम्म पुर्याउनका लागि एक सेयर गर्न भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच आजबाट संयुक्त सैन्य अभ्यास तालिम हुन लागेको छ। नेपाली सेनाको युद्ध भैरव गण र चीनको विशेष फौजबीच संयुक्त सैन्य अभ्यास तालिम हुन लागेको चिनिया सञ्चार माध्यम र नेपाली सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। यसका लागि चिनिया जनमुक्ति सेना हिजो नै काठमाडौँ आइसकेको नेपाली सेनाले बताएको छ। सगरमाथा फ्रेन्डसिप नाम दिएको संयुक्त सैन्य अभ्यास तालिम महाराजगञ्ज स्थित भैरवीनाथ गढमा हुनेछ। तालिम अवधिभर नेपाली सेना र चिनिया सेनाबीच आमने सामने भएर युद्धलाई कसरी अगाडि बढाउने र कस्तो खालको युद्ध गर्दा देशमा शान्ति सुरक्षा कायम हुन्छ भन्ने विषयमा अभ्यास हुने बताइएको छ। नेपाली सेना पनि आफैमा विश्वासिलो र साहसिक सेना भएकाले चीनले नेपाली सेनासँग युद्ध अभ्यास सञ्चालन गर्न लागेको पनि चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाली सेनाको परराष्ट्र तथा सुरक्षा नीतिमा आधारित रही सैनिक सम्बन्ध विस्तार गर्न तालिम आयोजना गरिएको पनि बताइएको छ। छिमेकी तथा अन्य मित्र राष्ट्रहरू सेनाहरूसँग सञ्चालन हुँदै आएको संयुक्त तालिम तथा अभ्यासलाई निरन्तरता दिने क्रममा चिनिया सैनिकको पनि पहिलो पटक संयुक्त अभ्यास आयोजना गरिएको नेपाली सेनाका प्रवक्ताले बताएका छन्। यसअघि पनि नेपाली सेनाले भारत र अमेरिका सेनासँग संयुक्त सैन्य अभ्यास गरिसकेको र चिनिया सेनासँग पनि यसको तालिमको अवसर पाएको बताएको छ। नेपाली सेनाले चिनिया सेनासँग पहिलोचोटि अभ्यास गर्ने अवसर पाएको बताएको हो। दुई देशका सैन्य अधिकारी बीचको लामो छलफलपछि पहिलो पटक यस्तो तालिम हुन लागेको उनले बताएका छन्। चिनिया सेनाले नेपाली सेनासँग संयुक्त सैन्य अभ्यास निर्णय गरेसँगै छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। नेपाली सेनासँग गर्ने अभ्यास सशक्त र बुलन्द गराउन नेपाली सेनाले चिनिया सेनासँग आवत जावत र छुट्टै खालको निर्क्यौल गर्नुपर्ने अवस्था सिर्जना भएको पनि बताइएको छ। नेपाली सेना र चिनिया सेनाबीच सगरमाथा लगायतका अन्य विविध क्षेत्रमा अभ्यास सञ्चालन हुने चिनिया सञ्चार माध्यमहरूले बताएका छन्। नेपाल र अन्य देशहरूको सुरक्षा चुनौतीलाई थप मजबुत बनाउन चिनिया सेनाले नेपालप्रति राम्रो तरिकाबाट अभ्यास सञ्चालन गर्ने पनि बताएको छ। चिनिया सेनाको फाइटर विमान काठमाडौँ झरे लगत्तै छिमेकी राष्ट्र भारतमा भने छुट्टै खालको तरङ्ग मचिएको छ। नेपाली सेना विश्वकै शक्तिशाली सेना सरह बन्दै गएपछि छिमेकी राष्ट्र भारतमा यस्तो खालको तरङ्ग मचिनु स्वाभाविक भएको कतिपय विज्ञहरूको धारणा छ। चीनले नेपालप्रति कुनै न कुनै अवस्थामा गिद्धे नजर लगाउन सक्ने कतिपय विज्ञहरूको धारणा छ भने कतिपय विज्ञहरूले चीनले स्वतन्त्र र निष्पक्ष रूपमा सहयोग गरिरहेको बताएका छन्। नेपाली सेनासँग संयुक्त सैन्य अभ्यास सञ्चालन गरेर चिनिया सेनाले दिन खोजेको सन्देशले भारत झस्किएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा पनि चीनले सशक्त रूपमा आर्मीलाई सञ्चालन गर्ने र बटालियन नै तैनात गरेर भारतीय सेनालाई धपाउने सम्मको रणनीति सञ्चालन गरेको छ। नेपाली सेनाले गरेका सम्पूर्ण समस्या समाधान गर्नका लागि चीनले पनि आफ्नो तर्फबाट सहयोग गर्ने बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले केही समय अगाडि नेपाल भ्रमणको क्रममा नेपाललाई जस्तोसुकै परिस्थितिमा पनि साथ दिने बताएका थिए। त्यही अनुरूप चिनिया फौज नेपाल आएको उनले बताएका छन्। चिनिया सुरक्षा अधिकारीका सँगसँगै अन्य सुरक्षा निकायहरूले पनि नेपालसँग सम्बन्धलाई अझै अगाडि बढाउन चाहेको बताएका हुन्। उनीहरूले भने, नेपाल हाम्रो सच्चा छिमेकी हो, भारत जस्तो कुनै न कुनै स्वार्थ बोकेको छैन। नेपाललाई हामीले जस्तोसुकै परिस्थितिमा पनि साथ दिन सक्छौँ, चिनिया सञ्चार माध्यमहरूले भनेका छन्। उनीहरूले भने, नेपाली सेनासँग संयुक्त सैन्य अभ्यास गर्न पाउनु पनि हाम्रो लागि ठुलै कुरा भएको बताइएको छ। नेपाली सेनासँग भएको ज्ञान सिपलाई आफूले सिक्न पाउनु र आफूसँग भएको सिपलाई उनीहरूसँग साट्न पाउनु नै आफ्नो लागि सबैभन्दा ठुलो प्राप्ति भएको उनीहरूले बताएका छन्। चिनिया सेनाका अनुसार नेपाली क्षेत्रको हिमाली क्षेत्र र केही पहाडी भूभागमा युद्ध अभ्यास सञ्चालन गर्ने बताइएको छ। युद्ध अभ्यासका क्रममा कसरी सञ्चालन गर्ने, कुन क्षेत्रमा युद्ध अभ्यास सञ्चालन गर्दा कस्तो अवस्थामा सिर्जना भएका गतिविधिहरूलाई निर्क्योल गर्न सकिन्छ भन्ने विषयमा पनि यस अभ्यासले पूर्णता पाउने चिनिया सञ्चार माध्यमहरूले बताएका छन्। चिनिया फाइटर विमान नेपाल छिरे लगतै छिमेकी राष्ट्र भारतमा भने छुट्टै खालको तहल्का मचिएको छ। चीनले नेपालप्रति दिएको साथ देखेर भारतमा खैला बैला नै मचिनु स्वाभाविक भएको नेपाली विज्ञहरूले बताएका छन्। नेपाली विज्ञहरूका अनुसार चीनले नेपालप्रति जब राम्रो गर्छ, भारतमा यसरी नै आगो बल्न सुरु हुन्छ। न त छिमेकको घरमा खाना पाक्यो भनेर आफ्नो घरमा चुलो नबलाइकन खाना पकाउन खोज्नु छिमेकीको त्यो ठूलो दुस्साहस भने अब अन्त्य हुँदैछ, केही सञ्चार माध्यमहरू तथा विज्ञहरूले भनेका छन्। विज्ञहरूका अनुसार चिनिया सञ्चार माध्यमहरूले नेपालप्रति देखाएको सहानुभूति अत्यन्त सराहनीय रहेको र यस अवस्थामा नेपाली सेना र चिनिया सेनाबीच हुन लागेको अभ्यासले पनि जनाएको उनीहरूले बताएका हुन्। केही पाउन केही गुमाउनुपर्छ भने चाहिँ चिनिया सेनाले पनि आफ्नो सयौं अभ्यास छोडेर नेपाली सेनासँग अभ्यास गर्न आएको चिनिया सेनाले बताउन थालेको छ। चिनिया सेनासँग अत्यन्त हिमाली क्षेत्रमा प्याराग्लाइडिङ लगायतका अन्य अभ्यासहरू सञ्चालन हुने चिनिया सञ्चार माध्यम र नेपाली सञ्चार माध्यमहरूले बताएका छन्। स्रोतका अनुसार नेपाली सेनाले पछिल्ला समयदेखि धेरै देशहरूसँग अभ्यास सञ्चालन गर्दै आएको छ। यस्ता अभ्यासले निरन्तरता दिन सके नेपाली सेनाको क्षमता अभिवृद्धि हुने र ब्यारेकभित्रै बसिरहनु नपर्ने अवस्था सिर्जना हुने बताइएको छ। यस्ता अवस्था सिर्जना गर्न सके र अन्य देशहरू, शक्तिशाली देशहरूसँग पनि अभ्यास सञ्चालन गरिरहन सके नेपाली सेनाले आफ्नो क्षेत्र रक्षा कसरी गर्ने, नेपालको सिमानामा तैनात कसरी हुने र देशको रक्षामा कसरी अगाडि बढ्ने भन्ने विषयमा सम्पूर्ण जानकारी हुने र अभ्यासले मजबुत बनाउने उनीहरूले बताएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नमस्कार।